कोरियालाई रोजगारीको आकर्षक गन्तव्यको रूपमा लिइन्छ। कम लागत र आकर्षक आम्दानी हुने हुँदा कोरिया जान युवाहरूको आकर्षण बढेको छ। यस वर्ष पनि भाषा परीक्षाको लागि आवेदन खुलेसँगै फारम भर्नेहरूको भिड लागेको छ। इपिएस शाखाको अनुसार चैत्र 9 गतेदेखि 18 गतेसम्म अनलाइन मार्फत फारम भर्न सकिनेछ। फारम भर्नको लागि एक दिन अघि ग्लोबल आइएमई बैंकमा 24 अमेरिकी डलर अर्थात् 2500 नेपाली रुपैयाँ तिरेर अनलाइन मार्फत फारम भर्ने सरकारी व्यवस्था बमोजिम बैंकका प्रत्येक शाखा अगाडि बिहान 3 बजेदेखि नै युवा युवतीहरूको भिड लागेको थियो।
छैन, हिजो बेलुका 3 बजेदेखि आएर लाइन बसेको। अब पालो चाहिँ कति बेला आउँछ, नम्बर दिएछ 239 छ कुपन नम्बर चाहिँ।
सरकारले स्वदेशमै रोजगारीको व्यवस्था गर्न नसकेकाले विदेशिनु परेको युवा युवतीहरूको गुनासो छ।
रोजगारको व्यवस्था त्यस्तो छैन हैन। अब जति पढेको सर्टिफिकेट हातमा लिएर जतातता दौडेर रोजगार खोजे पनि कतै पनि त्यस्तो आफ्नो क्वालिफिकेसन अनुसारको योग्यता अनुसारको चाहिँ जागिर पाइँदैन। अब पाए पनि कतै सोर्स फोर्स लाउनु पर्ने त्यस्तो अब भनौँ सरकारी जागिरमा त हाम्रो चान्स नै नभएको अवस्था भएर पनि हामी चाहिँ अब मर्नुभन्दा बौलाउनु बेस भन्ने उखान अनुसार त्यस्तै भइरहेछ हैन अहिले।
वैदेशिक रोजगार विभाग इपिएस शाखाका अनुसार विगतमा लाम बसेर दरखास्त फारम बुझाउँदा सेवाग्राहीलाई समस्या परेपछि यो वर्षदेखि अनलाइनबाट मात्र फारम सङ्कलन गर्ने व्यवस्था मिलाइएको हो। इपिएस शाखाका निर्देशक बाबुराम खतिवड़ाका अनुसार भौचर नम्बर र पासपोर्ट नम्बर भरेपछि मात्रै अनलाइन फारमका लागि पेज खोल्नेछ। अनलाइनमा आवेदन दिएकाको प्रवेशपत्र इमेल आइडीमा नै पठाइने भएकाले इमेल आइडी अनिवार्य हुनुपर्नेछ। कोरिया जान इच्छुक नेपालीहरूका लागि यो राम्रै अवसर भए पनि बेरोजगारीले आक्रान्त भएकाले विदेशिनु परेको उनीहरूको दुखेसो छ।
यहाँ नेपालमा एउटा त राम्रो रोजगारको व्यवस्था भएन, अनि साथसाथै अब हाम्रो यो शिक्षित व्यक्तिहरू हुन्छ नि, उनीहरूलाई राम्रो अपर्च्युनिटीहरू गेन गर्ने अब कुनै मौका पनि दिएन, अनि त्यस कारणले पनि अब सबै शिक्षित मान्छेहरू बाहिर जाने एउटा बाध्यता भइरहेको छ।
स्वदेशमै केही गर्न चाहने युवाहरू विदेशिनु क्षणिक सुख भए पनि वर्षेनी लाखौं युवाहरू विदेशिन चाहनु मुलुकको दीर्घकालीन हितका लागि कुनै पनि दृष्टिकोणले उपयुक्त मान्न सकिन्न। रेमिट्यान्सको लोभमा परेर विदेशी भूमिमा आफ्ना नागरिकको श्रम बेच्नलाई प्राथमिकतामा राखिँदा मुलुकमै रोजगारीको सट्टा बेरोजगारीको समस्या झनै बढ्दै गएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथ सीता पोखरेल, काठमाडौँ।